Okay.
दर्शकवृन्द, म अहिले भियतनाममा छु र यो फार्ममा छु। ठुलो फार्म रहेको छ। उहाँ चाहिँ किसान कम्प्युटर इन्जिनियर हुनुहुँदो रहेछ, तर ठुलो फार्म गर्नुभएको छ। उहाँ चाहिँ मतलब सर्भिस नगरेर आफ्नै फार्म चलाइरहनु भएको छ। र उहाँको फार्ममा म हिजो भिजिट गरेँ, अस्ति भिजिट गरेँ र भिजिट गर्दै गर्दा मैले के पाएँ भने यहाँ धेरै किसिमका चाहिँ भेराइटीहरूमध्ये H14 भन्ने भेराइटी 19 प्लस यसको चाहिँ ब्रिक्स पाएँ र यसको वेट 1 किलोको पाएँ। र यो भेराइटी एकदमै एकदमै भियतनाममा असाध्यै मन पराइएको भेराइटी रहेछ। भियतनाममा धेरै भेराइटी नलगाइकन चाहिँ मतलब राम्रा भेराइटीहरू लगाइने रहेछन्। त्यसमा चाहिँ यो रातो फल्ने, रङ रातो भएको र यो धेरैजसो युरोपमा पठाइँदो रहेछ, ब्राजिलमा पठाइँदो रहेछ, अमेरिकामा पठाइँदो रहेछ। उहाँ पेसाले चाहिँ इन्जिनियर, पढाइ इन्जिनियर भए तापनि उहाँ फार्मर, ठुलो फार्मर हुनुहुँदो रहेछ। उहाँको फार्ममा म अहिले गइरहेको छु। यो चाहिँ 4 वर्ष पुरानो, 4 year, this plantation is 4 year, 5 year,
No, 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 no four. 6 years. 6 years old.
6 year. उहाँको चाहिँ 15 वर्षदेखि लिएर 4-5 वर्षको पनि रहेछ। यो चाहिँ 6 इयरको रहेछ। म अहिले चाहिँ यो हाँगा तयार गर्नलाई काटिरहेको छु।
The hand, the hand, the hand. Yeah. No.
म यो हाँगा काट्नलाई गइरहेको छु।
You choose this.
या ओके, यो हाँगा काट्ने तरिका पनि अलिक धेरै कडा छ यो बोटहरू।
Yes.
र यस, यो चाहिँ सनबर्न भएको छ। यो which side you this side or this side you must do like this,
Yeah. Try.
because this side I put the so you cut this,
Cut this.
yes, like this.
I think no, no need, no need.
Otherwise how to no need for plantation.
Yeah. Ah, you want us to how to grow? Yeah, yes, right.
Yeah, how to grow.
Yes.
So you cut this, okay?
Me cut.
Yeah, you cut like this because
À đó, anh đòi là phải cắt cho anh ấy chứ không anh không biết.
Okay.
understand? Yes,
Like this.
Yeah.
good, good. Yes.
Đó, ok.
यो भागबाट चाहिँ लगाइयो भने not good हुँदैन र त्यस कारण यो गर्नुपर्छ।
Yeah, I know, I know, I know, I know. Yeah.
यसलाई please cut like this, okay?
Yeah, okay.
Okay. उहाँले चाहिँ मतलब काट्दै हुनुहुन्छ र अहिले हाँगा हामी यो ब्याग अनुसारको यो चाहिँ 30 इन्चको छ र यसरी हामी चाहिँ गर्दैछौँ। हामी कहाँ नेपालमा लामो लामो चाहियो भन्ने हुन्छ, तर होइन, यति भए पुगिहाल्छ। यो यसरी चाहिँ मैले यो H14 भन्ने हाँगा मैले छु। यो भियतनाममा असाध्यै मन पराएको भेराइटी र अनि विदेश सप्लाई गर्दाखेरि पनि असाध्यै मन पराएको भेराइटी H14।
Đúng rồi.
र भियतनाम वाइटमा चाहिँ युरोपमा धेरै मन पराइँदो रहेछ।
Sao này thấy bảo vô ta? Ủa?
त्यो सेतो, त्यसको ब्रिक 17 छ।
Bà ơi, khởi gạo đi, không vô thôi để mai bà mà mất công mới vô à.
तर सेतो भन्ने बित्तिकै नेपालमा अलि नराम्रो मान्ने चलन छ, तर त्यस्तो होइन रहेछ।
Không vô hả? Đâu thấy đâu.
युरोपीयहरूले चाहिँ सेतो मन पराउँदो रहेछ, कालो पनि खान्छ तर सेतो बढी मन पराउँदो रहेछ। र अहिले चाहिँ नेपालमा बढी, नेपाल भारतमा बढी मन पराउने भएको कारणले मैले H14 जसको चाहिँ ब्रिक्स हाई छ, 19 प्लस छ, वेट 1 किलो छ, मैले त्यो चाहिँ हाँगाहरू लिइरहेको छु। हस्, धन्यवाद।